Hello friends, yes, this is me Sushil Nepal one more time on the Facebook Live of The Voice of Nepal. Okay, ब्याकग्राउन्डले थाहा पाइसक्नुभयो र जताततै सोसल साइटहरूमा प्रचार प्रसार भइरहेको छ। The Voice of Nepal team छ अहिले कतारको दोहामा हो। आज वेडनेसडे इभिनिङ छ, हामी यहाँ घुमिरहेका छौँ। यहाँहरूलाई थाहा नै छ the voice of नेपालको ग्रान्ड फिनाली हुँदैछ सनायाको एमपी थिएटरबाट। हामीसँग यहाँ थुप्रै ट्यालेन्टहरू पनि आउनुभएको छ र सँगसँगै नोन सेलिब्रेटी, नोन फेसेसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अब अहिले एकैचोटि बिचतिर हामी घुमिरहेछौँ। म एक्लै छुइनँ यहाँ, अलिकति टिपटपै भएर हिँडिरहेको छु। मसँग आज यहाँ the voice of नेपालका चार फाइनलिस्ट पनि हुनुहुन्छ। सो को को छ त यहाँ? Yes, I can see Kushal, CD, Saptak and Srijay.
Yeah, hello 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 hello.
अहिले राष्ट्रको सबैभन्दा ठुलो प्रश्न, को बन्ने छ त नेपालको पहिलो the voice of Nepal? अब यसको आन्सर म उहाँहरूबाटै सुन्न चाहन्छु। को बन्छ त नेपालको पहिलो voice of Nepal?
Let's hope, सबैलाई आशा छ, भोटको आधारमा हो।
सबैलाई आशा छ होइन।
अब कति माया गर्नुहुन्छ।
यसको आन्सर तपाईँले पाउनुहुन्छ अब 2 दिनपछि, अर्थात् शुक्रबार रिभिल हुनेछ।
Yeah,
यस भोटिङ लाइन अझ पनि ओपन नै छ। तपाईँहरू आफ्नो फेभरेट ट्यालेन्ट उहाँहरूमध्ये कसैलाई भोट गर्न चाहनुहुन्छ भने तपाईँले भोट गर्न सक्नुहुन्छ, किनभने हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ शुक्रबार बेलुकी 8 बजेसम्म, नेपाली समयअनुसार बेलुकी 8 बजेसम्म।
1 1 1 1 voting codes 1 1
1 4 14
अब
1 1
2 3 23।
हुन त अब उहाँहरूले देख्न पाउनुहुन्न, हामीले बेला बेलामा भोटिङ ग्राफहरू चेक गरिरहेको छौँ। यो ups and downs, ups and downs, ups and downs, कहिले कसैको एकदम हाई भइरहेछ, कसैको अलिकति तल झरिरहेछ। सो आफ्नो फेभरेट ट्यालेन्टलाई चाहिँ जति सक्नुहुन्छ। र विदेशमा रहनुभएको, अहिले हामी विदेशमा नै छौँ, यहाँ पनि उहाँहरू आफ्नो पर्सनली आफ्नो साथीभाइहरू आफ्नो फ्यान्सहरूसँग भोट मागिराख्नु भएको छ। विदेशमा रहनुभएको दर्शकले चाहिँ हरेक दिन आफ्नो एउटा एपबाट, एउटा आइडीबाट 50वटासम्म तपाईँले भोट गर्न सक्नुहुन्छ। सो समय निकाल्नु, पछि यो नहोस् हेत्तेरिका मैले एटलिस्ट 2 घन्टा बढी समय निकालेको भए मेरो फेभरेट ट्यालेन्ट नै बन्ने थियो कि the voice of Nepal भन्ने कुरामा चाहिँ पस्ताउनु नपर्ने हुन्छ। सो त्यही भएर आफ्नो फेभरेट ट्यालेन्टलाई चाहिँ जति सक्नुहुन्छ भोट गर्नु।
5 25.
I'm gonna start with CD. धेरै चक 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 गरिरहेको छ। सिडीको भोटिङ कोड हो 1 र 1 11।
1 1 11 11 11।
तयारी कस्तो भइरहेछ सिडी फिनालीको लागि?
एकदमै एक्साइटेड छु र तयारी पनि राम्रो भइरहेको छ। बेस्ट पर्फर्म दिन चाहन्छु फिनालेमा। अझ म सबै दर्शक श्रोताहरू शुभचिन्तकहरूलाई खुसी बनाउन चाहन्छु। Whatever will be the result, no worry.
अङ्ग्रेजीमा पनि भोट मागिसक्यो। कुशल, तयारी कस्तो छ?
तयारी एकदम कम्प्याक्ट र रिजर्भ छु फाइनलको लागि र एकदमै एक्साइटेड पनि छु आफ्नो पर्फर्मेन्समा लिएर र फाइनलको ग्रान्ड फिनालेको रिजल्टलाई पनि लिएर।
र कुशलको भोटिङ कोड?
1 and 4 14।
तयारी दमदार छ।
हजुर,
भोट कतिको आइरह जस्तो लाग्छ यसपालि?
जहाँसम्म सबैजनाले भोटभन्दा नि माया मलाई धेरै गरिदिनु भएको छ, त्यही कारणले नै म अगाडि बढ्न सफल भइरहेको छु र आइरहेछ भन्ने म आशा गरिरहेको छु।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 6 दिनको समय छ। सो सप्तक निकै जाडो लागेको छ, मान्छेलाई गर्मी भइरहेछ,
होइन, सन्चो नहोला भनेर।
घाँटी बचाइरहेको नि त।
हजुर
फिनालीको लागि अब आफ्नो बेस्ट दिनुपर्नेछ।
हजुर हजुर, एकदमै टाइट दिने नै सोच छु।
यो फ्राइडे एमपी थिएटरमा के गर्ने विचारमा हुनुहुन्छ?
रक गर्ने विचारमा छु, एकदमै full on rocking performance दिने विचारमा छु।
So voting code?
मेरो भोटिङ कोड चाहिँ 23 रहेको छ। Please vote for me. मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
So Srijay, camera अलिकति अलिअलि माथि जानुपर्छ। र बेला बेलामा हाम्रो स्टुडियोमा सुटिङको टाइममा श्रीजयलाई म भन्ने गर्छु कि श्रीजय प्लिज सकभर चाहिँ मेरो नजिक चाहिँ नबस्नु भने जहिले पनि फेरि मेरै नजिक आउँछ। 10जना हुँदा नि मेरै नजिक हुन्छ, एकजना हुँदा नि मेरै नजिक भइरहेको हुन्छ। सो तयारी कस्तो भइरहेछ त फिनालीको लागि?
तयारी एकदम राम्रो छ, कन्सन्ट्रेटेड, एकदम फोकस छ मैले होइन, गरिरहेको छु आफ्नो हिसाबले, आफ्नो ट्राई गर्ने एकदमै प्लानमा छु।
सो भोट अपिल गर्न सक्नुहुन्छ अहिले पनि, अब धेरैजनाले हेरिराख्नु भएको छ होइन?
मलाई माया धेरै गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो यो प्लेटफर्ममा पुगेर तपाईँहरूको माया पाएर एकदमै अनबिलिभेबल मोमेन्ट हो मेरो लाइफको होइन। Please do vote me, my voting code is 25. Love you all.
Okay, one more time, सिडीको voting code 1 and 1 11, त्यसै गरी कुशलको 1 and 4 14, सप्तकको 2 and 3 23 and उहाँको 2 and 5 25। कस्तो मिलाएरै बसे जस्तो भयो है। 11, 14, 23, 25। ओके, डिफ्रेन्स पनि धेरै धेरै चाहिँ छैन होइन?
भोटको भन्नुभएको?
भोटिङ कोड नम्बरको र तयारी एकदमै बुलन्द भइरहेको छ। अब केही बेरपछि हामी तपाईँहरूलाई हाम्रो भेन्यूमा पनि लिएर जाँदैछौँ, जहाँ चाहिँ अब हाम्रो लाइट, साउन्ड, एलइडी, स्टेजको, त्यसै गरी यस सबैभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो कोचहरूको रिभल्भिङ चेयरको, त्यो पनि नयाँ हामीले बनाएर लिएर आइसकेका छौँ। एक्साइटेड हुनुहुन्छ। हामीले एयरपोर्टदेखि नै धेरै हाम्रो नेपाली दर्शकहरू, the voice of नेपालको फ्यानहरू हामीले भेटिरहेको छौँ। उहाँहरूको पनि एउटै मात्रै प्रश्न थियो, ल प्रोग्राम त तपाईँहरूले कन्सर्ट त गर्नुहुन्छ, त्यो घुम्ने चेयर पनि आउँछ कोचको भनेर धेरैजनाले सोध्नु भएको थियो। सो उहाँहरूको पनि खुल्दुली मेटिसकेको छ र थुप्रै अनलाइन मिडियाहरूबाट यो न्युज पनि गइसकेको छ। घुम्ने चेयर, the voice of नेपालको घुम्ने चेयर पनि कतार पुगिसकेको छ। डेफिनेटली फ्राइडे तपाईँहरूले त्यही घुम्ने चेयरमा नै हाम्रो कोचहरूलाई देख्न सक्नुहुन्छ। र कोचको सँगसँगै आज हाम्रो टप 4 ट्यालेन्ट्सको केही कुराहरू तपाईँले सुन्नुभयो। यो मात्र होइन, अरू सरप्राइज पनि छ। उहाँहरूको बन्डिङ यति राम्रो छ कि हामीले त भनेका थियौँ फिनालीमा टप 4को मात्रै पर्फर्मेन्स राख्ने भनेर, तर कोही मान्नु भएन। र सँगसँगै को को लिएर आउनु भएको छ
धेरैजना हुनुहुन्छ।
टप 4 बाहेक?
टप 4 बाहेक तेजेन्द्रजी हुनुहुन्छ।
ओके, यस, तेजेन्द्रजी हुनुहुन्छ, तेजेन्द्र गन्धर्व।